गाइजहरू नमस्ते सबैजनालाई। सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै नै छु। आजको भिडियो चाहिँ के को बारेमा भन्ने थाहा पाइसक्नुभयो होला सबैजनाले मेरो थम्बनेलबाट नै। ओके, त्यही पनि म भन्न चाहन्छु, आजको भिडियो चाहिँ एकदम बालेन सिटी केटिएमको मा छु म आज। त्यसैमा यसो घुमघाम गर्दैछु म, यसो तपाईँहरूले देख्न सक्नुहुन्छ, यसो घुमघाम गर्दैछु यहाँ एक्लै छु। यसो घरमा पनि कति बस्ने भनेर यसो डुल्न हिँडेको। टक्क लाएर यसो बन्दै रहेछ, टक्क लाएर यसो डुल्न हिँडेको। घर बस्दा बस्दा अल्छी लाग्यो अनि यसो निस्केको बाहिर डुल्न। बालेन सिटी आज दिउँसोभरि घुम्न पर्ला यसो डुल्दै डुल्दै हिँड्दै टक्क लाएर, टक्क लाएर है गाइजहरू। घुम्दा घुम्दा यहाँ यतातिर कुन उसमा आइसकेँ, कुटा कता आइसक्यो, कता आइसक्यो, उहाँ पर बालेन सिटी, उहाँ पर बालेन सिटी पर माथि घुम्दा घुम्दा यतातिर आइसकेँ। तपाईँहरू मेरो थम्बनेल हेरेर पनि यो त अनुहार नपरेको बालेन सिटी केटिएम किन गयो भन्नुभयो होला होइन। टक्क लाएर म किन आएको चाहिँ अहिले म भिडियोको अन्तिम अन्तिमतिर भन्छु, हेर्दै जानु होला। अहिले म धेरै ठाउँहरू देखाउने छु उसको। टक्क लाएर अझ एकैछिन घुम्छु है साथीहरू, एकैछिन यसो यसो घुम्छु बालेन सिटीमा परमाटि यहाँ चोकमा आएको छु, यतातिर कता हो कता आएको म, ट्याक्क कता हो कता आएको, ट्याक्क लाएर अलिक तल्टीतिर जान्छु के अरे, यसो डुलेर आउनु पऱ्यो अब। ओके साथीहरू यार एकैछिन डुलेको त यार हराएर यार 20 मिनट 25 मिनट पछि बल्ल रुट भेट्टाएँ मैले आफू आएको। ट्याक्क यही अघि नै पनि यही सिधा बाटो आएको म, यो हेर्न सक्नुहुन्छ तपाईँले, अघि नै पनि यही सिधा बाटो आएको। भर्खर मैले धन्न बाटो भेटाइसकेँ। अब यहाँबाट अलि परसम्म सिधा सिधा आएको थिएँ कि, सिधा यही बाटो हो। हराएर यार बाटै नभेटाएर एकछिन त अल्ल पऱ्यो यार। ए अघि नै सिधा बाटो यही आएको, यसो गाडीहरू हेरौँ न ट्याक्क लाएर। उहाँ परबाट छिरे जस्तो लाग्छ मलाई के अरे, त्यो गएर हेरौँ हो कि नै। एक्लै अब फर्स्ट टाइम आएको थिएँ काठमाडौँ बालेन सिटीमा, एक्लै यसो घर बस्दा झ्याउलाएर यसो निस्केको त यारमा बाटै भुलेर यार कता कोप्चा कोप्चा खायो धरसो गाडी यसो नजर यसो घर भने त दुर्घटना भइहाल्छ यार। गाडी हिँडेको हिँडे सेकेन्ड सेकेन्डमा हिँडेछ यार। टक्क लाएर बल्ल बल्ल बाटो भेटाइयो। अब म चाहिँ हिँड्दैछु ल ट्याक्क बाटोमा घर जाँदैछु। अब त सिधै घर जान्छु, नत्र त फेरि हराइन्छ नि म यहाँ त कोप्चा कोप्चा खा कता कता। अझ फर्स्ट टाइम आएको म त, अझ अल्छी लाएर म त निस्केको, अब त निस्किन छतमा गएर घाम ताप्छु बरु म त। ल फाइनल्ली म आफू छिर्ने ठाउँ गल्ली भेटाइसकेको छु, खुसी लागेको छ यार हराएर एकैछिन। म चाहिँ उतादेखि छिर्ने हो, उता चाहिँ गल्लीदेखि छिर्ने हो। यो बाटो क्रस गर्नुपर्ने हुन्छ मैले त टक्क लाएर होइन, यो बाटो चाहिँ टक्क लाएर क्रस गर्नुपर्ने हुन्छ। म चाहिँ बाटो क्रस गर्छु साथीहरू। फाइनली घर पनि पुगियो। घर चाहिँ यही हो, यही ट्याक्क यही सिधाको क्या अगाडिको, ट्याक्क लाएर घर पुग्यो, खुसी लाग्यो। ल है साथीभाइहरू, ट्याक्क लाएर बाहिर डुल्न गएको त हराइन्छ के अरे, त्यही भएर म छततिर आएर बसेको यस्तो घाम ताप्दै। ट्याक्क रुखमा हेर्नु न, मस्त देखिन्छ क्या, यस्तो दामी पाराले भ्यू। ओहो आहा, बालेन सिटी केटिएम काठमाडौँ माथि ट्याक्क मजाको मजाको सिन देखिन रहेछ यार माथि आएको त। अब बाहिर जाने भने त हराइन्छ टक्क लाएर, कता हो कता थाहा पाइन्न। ट्याक्क लाएर छतमा आयो, घाम ताप्यो, यस्तो मजाको भ्यू देखिन रहेछ है, यस्तो मजाको भ्यू। यतातिर चाहिँ केटाकेटीहरू धेरै हल्ला गरेछन्, के रहेछ खै यसो हेरौँ त। ए स्कुल रहेछ यार, स्कुल रहेछ क्या ऊ केटाकेटीहरू, ट्याक्क लाएर यहाँ स्कुल रहेछ। ल ट्याक्क लाएर अब एकैछिन चाहिँ मस्त घाम तापिन्छ है मैले, ल मस्त घाम तापिन्छ अब। साथीहरू ट्याक्क घाम पनि तापियो, खानासाना खाइयो, एकैछिन सुतेर एकैछिन बाहिर निस्केको, यहाँ हस्पिटल आउने काम परेर। ट्याक्क लाएर तपाईँहरूले हस्पिटल देख्न सक्नुहुन्छ। ट्याक्क नर्भिक इन्टरनेसनल हस्पिटलमा यस्तो काम परेको थियो, अलिकति काम, त्यही काम सकेर यस्तो बाहिर निस्केको। साथीभाइहरू म चाहिँ ट्याक्क लगाएर घर जाने बाटोमा आइसकेँ। अघि नै त्यहाँ यार भन्दा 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 यार त्यो इन्ड्राइभ गरेको बाइकवाला आइहाल्यो यार। मा यो इन्ड्राइभवालाले त मार्छ, मार्ने भएन त। छिटो छिटो पुऱ्याउने, पेट्रोल बचाउने रहेछ क्या। मा दौडायो यिनीहरूले त, मा सबसे छिटो पठाउने भन्दो रहेछ क्या।
आमामा के साह्रो कुदाएको त यस्तो जाममा पनि मेरा बा, यस्तो जाममा पनि क्या दौडाउँछ यार खै। अनि फेरि म त इनड्राइभ बाइकमा हुँदा पनि भिडियो बनाउँछु भनेको थिएँ, कहाँ बनाउनु नि यस्तोमा, मोबाइल खस भने त आपत पर्छ नि भनेर मैले बनाएन। अनि म फेरि हस्पिटलतिर किन गएको भन्नुभएको थियो होला, यसो अलिअलि मात्र काम थियो, त्यस्तो खासै केही होइन। कामसाम सकेर फेरि आइयो, इनड्राइभ गरेर आएको। बाबा त्यस्तो जाममा पनि क्या दौडा यार, नसकिने भयो।
वही तो स्टोरी है, मतलब ट्रु स्टोरी है हिस्ट्री में वो।
म चाहिँ घर जान आइसकेँ, ट्याक्क ट्याक्क घर जाने बाटोमा आइसकेँ। उतै पल्टिएर घर पुगिसकेँ। चट्ट लगाएर इनड्राइभवालाले त सादा लैदियो नि, क्या कुदाएको त्यस्तो जाममा पनि म त ओहो क्या कुदायो नि। बल्ल बल्ल घर त आइसक्यो हो, ट्याक्क लगाएर सबसे कुनाको अघि नै पनि देखाएको थिएँ। ल एकैछिन घरभित्र पुगेर यसो बोल्छु म। ल हेलो साथीभाइहरू, फाइनली म घर पनि आइसकेँ। टक्क लाएर म यहाँ रुबिक्स क्युब सल्भ गर्दैछु। टक्क लाएर तपाईँले हेर्न सक्नुहुन्छ, मैले भर्खर सिक्दैछु। यदि म आज सिकेर भ्याएँ भने तपाईँहरूलाई म भोलि सिकाउने छु। ओके, म सल्भ गर्दैछु, एकैछिन टाइम लाग्छ है। ल हेलो साथीभाइहरू, ट्याक्क लाएर फेरि छतमा आइसकेँ। म रुबिक्स क्युब सल्भ गर्दै थिएँ। के को सक्नु रुबिक्स क्युब सल्भ गर्न त, ओ my God, बहुत गाह्रो हुने चाहिँ यार। अलि आधीसम्म सिकेँ, त्यसपछि त के को सक्ने हो, झ्याउ लाग्यो, दिमाग खराब तातियो। त्यसपछि म माथि आएर फ्रेस हुन आइदिएँ। मस्त यहाँ मस्त भ्यू हेर्दै बस्दै गरेको छु। तर त नआत्तिनु साथीभाइहरू, तपाईँलाई मैले एक दुई दिनमा त जसरी पनि सिकेर त एउटा तपाईँहरूलाई सिकाउनको लागि मैले एउटा भिडियो बनाउने छु छुट्टै रुबिक्स क्युबको सल्भको लागि। टक्क लाएर बालेन सिटी, बालेन उहाँ पर धरहरा देख्न सक्नुहुन्छ तपाईँले। धरहरा देख्नुभयो कि नै? मैले मोबाइलमा देखाइदिएको हेर्नु त। धरहरा देख्नेले कमेन्ट गरिदिनुहोस् है, धरहरा देख्नुभयो कि नै भनेर। ल देख्नेले देखेँ भन्नु, नदेख्नेले देखेन भन्नु। देखेन भनेपछि मैले फेरि देखाइदिन्छु। ल मस्त मस्त भ्यू दामी देख्यो। यो रह्यो सुरु दिएको केटिएम बालेन सिटीको फर्स्ट डेको भ्लग होइन। फर्स्ट डेमा त कहाँ कहाँ डुल्ने हो, केही डुलेन, थाहा पनि छैन कता कता ठाउँ। यसो घुम्न जाने नि हराइन्छ, त्यही भएर म छतमा आएर बसेको। भोलि फेरि म घुम्न जान्छु कता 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 कता। ट्याक्क भोलि सेकेन्ड डेको पनि भ्लग आउँछ साथीहरू, मजाले माया गरेर हेरिदिनु होला। आहा, भ्लग चाहिँ किन लामो बनाउने हेर न होइन, त्यही भएर छोटो मिठो बनाइदिएको। अब के गर्नु त होइन साथीहरू। अब एकैछिनपछि फेरि म रुबिक्स क्युब सल्भ गर्न जान्छु। ल ट्याक्क लगाएर हेर्न सक्नुहुन्छ। भोलि पनि ट्याक्क लगाएर आज म प्लानिङ गर्छु भोलि कता कता जाने भनेर, यहाँ सोध्छु मैले कता कता हो। त्यसपछि म बाटो क्लियर गरेर म भोलि फेरि घुम्न जान्छु, त्यसको सब भिडियो हाल्छु मैले। ल साथीहरू, आजको लागि भ्लग यति नै गरिदिउँ होइन, किनभने बहुत जाडो छ, चिसो छ, तल जानुपर्छ, कति भ्यू मात्रै हेर्नु र होइन। टक्क लगाएर चिसो चिसो यो किन लगाएको भन्नु होला, यो चाहिँ धेरै चिसो छ, यता कान कान छोड्थ्यो नि त, त्यही भएर लगाएको। र आजको लागि आजको भ्लग चाहिँ यतै यहीँ नै अन्तिम गरिदिउँ होइन। जो जो मेरो भ्लगमा युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ ट्याक्क लगाएर लाइक कमेन्ट सेयर गरिदिनु, नयाँ हुने फेरि सब्सक्राइब पनि गरेर माया गरिदिनु होला होइन, ट्याक्क लगाएर यसै गरेर माया गरिदिनु होला। यति भन्दै आजको भ्लग यहीँ अन्त्य गरौँ। उहाँ पर माथि हिमाल पनि देखेछ, टुप्पोमा सेतो देख्न सक्नुहुन्छ। यति हो, ट्याक्क लगाएर देखेछ सबै। आजको भ्लग चाहिँ यहीँ अन्तिम गरौँ होइन। ट्याक्क लगाएर नयाँ हुनेलाई चाहिँ माया सब्सक्राइब गरेर, च्यानल सब्सक्राइब गरेर माया गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला टक्क लगाएर। ओके, आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। राति पनि भएको छैन, 6 बज्न लाग्यो, 5:30 भयो क्या। आजको भ्लग चाहिँ यहीँ 5:30मै अन्त्य हुन्छ र भोलिको नयाँ भ्लग दामीवाला भ्लग आउँछ होइन, त्यो हेरिदिनु होला। ल आजको भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, thank you. जो जसले माया गरिदिनुहुन्छ भ्लग हेरेर सब्सक्राइब गरेर उहाँहरूलाई धन्यवाद, धेरै धेरै धन्यवाद। जो जसले गर्नुहुन्न उहाँले पनि अब छिटो छिटो भएर मेरो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला, माया गरिदिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। धन्यवाद।